डाक्टर द्वारिकालाई धन्यवाद दिन्छु। उपस्थित सबैले मलाई बोलाएर आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा त्यसमा पनि धन्यवाद दिन्छु। सुरुमै धेरै कुरा किमधिकम भने जस्तो यहाँ उपस्थित भएका व्यक्ति र व्यक्तित्व र यो उमेरका पुस्तालाई सायद सकारात्मक सोच भएको कुनै पनि नेपालीले राम्ररी नबुझेको छैन होला। अब खालि मैले बुझेका कुराहरूमा शब्द फरक होलान्, विषयवस्तु त सबैलाई थाहा भएकै कुरा हो। अब राजीव खत्रीको कुरा न्युज 24सँग उहाँ सांसद हुनुभन्दा अगाडिदेखि र न्युज 24का अरू मान्छेहरूले पनि यो कुरा सांसद हुनुभन्दा अगाडि र यो नयाँ सरकार र संसद निर्वाचन हुनुभन्दा अगाडि धेरै पटक उहाँले बोल्नुभएको छ र उहाँले सत्यलाई न्युज 24मा उहाँले र वीरेन्द्र जैरीले सायद यो देशको यथार्थ कुरालाई कसरी पस्कने भन्ने कुरा लामो समयदेखि यो चलिरहेको यो विदेशी निर्देशित मिडियाबाट एउटा अलग्गै प्रस्तुत गरेर आइरहेको कुरा हामी सबैलाई थाहा छ। र त्यस मानेमा म राजीव खत्रीलाई र वीरेन्द्र जैरीलाई मैले लामो समयदेखि चिनेको छु र उहाँ राष्ट्रभक्त र तथ्यपरक कुरामा चाहिँ जानुपर्छ भन्ने कुरा हो। यो कुरा मैले बार बार भन्दै पनि आइराखेको कुरा हो। अब राजीव खत्रीबाट महेन्द्रमै आउन चाहन्छु। अब पूर्व पश्चिम राजमार्गको कुरा राजीव खत्रीले र संसदले नामाकरण गरेर फेरि यथावत रूपमा लिएर आउन लागेको कुरा अब त्यो सबैलाई थाहा भएको कुरा हो। यो चाहिँ मर्निङ सो the days भने जस्तो मैले यसलाई के बुझाएको छु भने सत्य लुकाएर असत्यलाई सार्वजनिक गरेका कुरालाई सत्य लुकाउनु हुन्न भन्ने कुराको चरणमा, पहिलो चरणमा राजा महेन्द्रको नाउँबाट पूर्व पश्चिम राजमार्गको नाउँ रहेको नाउँलाई चाहिँ पुनर्स्थापन गरेकोमा चाहिँ सत्य लुकाउनु हुँदैन भन्ने कुराको क्रममा आएको मैले ठानेको छु। अब सत्य लुकाउनु हुँदैन भन्ने कुरामा चाहिँ यस्ता हजारौँ कुराहरू छन् जुन छोटो समयमा डिटेल व्याख्या गर्न सकिँदैन। मैले संक्षेपमा मात्रै यहाँ प्रस्तुत गर्न कोसिस गर्नेछु। महेन्द्र पहिले राजीवको कुरालाई एउटा अर्को वाक्यले मैले चाहिँ कुरा गर्न खोज्छु। यो उत्तराखण्डमा, इन्डियाको उत्तराखण्डमा एउटा कृषि विश्वविद्यालय छ। त्यो कृषि विश्वविद्यालय चाहिँ त्यस बेलाका के गृहमन्त्री के पन्त थिए, गोविन्द बल्लभ पन्त गृहमन्त्री भएको बेलामा उनको नाउँमा त्यो विश्वविद्यालय खोलिएको इतिहास पछाडि के भूमिका छ भने उनले एउटा ठुलो ग्रन्थ लेखेका थिए र उत्तराखण्डमा यो ठाउँमा यस्तो किसिमको कृषि विश्वविद्यालय खोल्न पायो भने यस भेगका यति हजार कृषकले यस्तो किसिमको रोजगार पाउँछन् र यस्तो किसिमको निर्माण गर्छन् भनेर त्यो सबै योजना लेखेको एउटा ठुलो ढड्डा किताब उनले लेखेका थिए। त्यो किताब उनको मृत्युपछि भारत सरकारले थाहा पाएपछि उनको त्यो विचार हुबहु मिल्ने गरेर त्यहाँ कृषि विश्वविद्यालय खडा गरिएको हो। त्यो कृषि विश्वविद्यालय यो भनेको प्रजातान्त्रिक अभ्यास हो भनेर मैले चाहिँ अरू विदेशमा पनि मानिएका कुराको क्रममा मैले थालनी गर्न उदाहरण यहाँबाट ल्याएर थालनी गर्न चाहन्छु। त्यस्तै नेपालमा पहाडी राजमार्गको अब मधेसमा पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग भएपछि पहाडी राजमार्ग नेपालमा चाहिन्छ र नेपाली जनतालाई सबैलाई रोजगार दिन त्यसको महत्त्व छ भनेर राजा वीरेन्द्रले उठान गरेको पहाडी राजमार्ग, त्यसलाई चाहिँ जसले गोविन्द बल्लभ पन्त जस्तो कल्पना पनि गरेका थिएन, देश कस्तो बनाउने सोच पनि बनाएको थिएन, देशमा के गर्ने भन्ने थाहा पनि थिएन। अहिले 47 सालपछि 82 सालसम्म सत्तामा बसेका मान्छेहरूले लिने ढिबीको भरमा चाहिँ यी सबै मिचेर एक ठाउँको अर्को ठाउँमा, एक नामको अर्को ठाउँमा गरेर अनर्गल तरिकाले गरेका आएका थिए, गरेर ल्याइरहेका हुन्। यो सबै कुराहरू चाहिँ अहिले भएका जति जति कुरा छन् सत्य तथ्यपरक कुरामा चाहिँ नामाकरण भएका छैनन्। पृथ्वीनारायण शाह जसले फेरि नेपाल बनाए, जसले नेपालको देश एउटा सिर्जना गरे। अब उनको शालिग भत्काउने र पृथ्वीनारायण सामन्त र शोषक थिए भन्ने राजा महेन्द्रको बारेमा डाक्टर द्वारिकाले भन्नुभयो, 47 सालपछि महेन्द्र विरोधको विरोधमा त 15-18 सालबाट त विद्रोह नै गरेका हुन्। महेन्द्र विरुद्धमा चाहिँ अनेक अर्गल योजना चाहिँ 18 सालबाट गरेका हुन्। 18 सालबाट 24 सालसम्म नेपाली काङ्ग्रेसले हत्या नै गर्ने, राजदरबार राजाको हत्या नै गर्ने षड्यन्त्रात्मक रूप गरे र त्यसै अराजनैतिक काम, हवाईजहाज अपहरणदेखि यावत कुरा चाहिँ राजा विरुद्धका गतिविधि, महेन्द्र विरुद्धका गतिविधिमा सशक्त रूपमा, सशस्त्र रूपमा चाहिँ गठन भएका हुन्। र त्यसपछि त्यो चाहिँ कुरा उठाउनलाई यहाँनिर म के जोड्न चाहन्छु भने यो विदेशी शक्तिले जब देशमा राजनैतिक कमजोर हुन्छ, त्यो राजनैतिक कमजोर भएर असन्तोष सानो आउँछ, त्यसमा विदेशी शक्तिले खेल्ने चान्स पाउँछन्। त्यो विदेशी शक्तिले नेपाली काङ्ग्रेसलाई विदेशी शक्तिले हात लियो, 18 सालमा लियो, 24 सालमा लियो र 36 सालको आन्दोलन त्यसैको निरन्तरता थियो र 46 सालको आन्दोलन पनि त्यसैको निरन्तरता हो। ती आन्दोलनपछि विदेशी शक्ति झन्झन हाबी हुँदै गयो र विदेशी शक्ति एउटा देशका केही राजनीतिक कार्यकर्ताले उक्साएकोलाई चाहिँ त्यस देशको गुप्तचर संस्थाले पनि उठाए। तिनका नाउँ भन्न मलाई गाह्रो पनि छैन, मैले त्यसमा सार्वजनिक रूपमा धेरै लेखिसकेको छु। र त्यस सँगसँगै चाहिँ अब मिसनरिजहरू, पश्चिमा शक्ति मिसनरिज थ्रु नेपालमा पस्न थाले र नेपाललाई विध्वंस कसरी गर्नुपर्छ र महेन्द्रको बेइज्जत गरेर महेन्द्र पद्धतिलाई कसरी खतम गर्नुपर्छ भनेर नेपालमा विदेशी शक्तिहरू हाबी भए। पश्चिमाहरू मिसनरिज नाउँबाट त्यो गरे। ग्रासरुटमा गएर मिसनरिजहरूले मलाई थाहा भएअनुसार 42वटा इन्टरनेसनल मिसनरी फन्डेड आइएनजिओले नेपालमा काम गरे र तिनले चाहिँ अब यो अमेरिकाको गुप्तचर संस्थाहरू समेतलाई र मिसनरिजका पश्चिमी शक्तिहरूलाई चाहिँ उनीहरूले चाहेको सबै कुराको इन्फर्मेसन दिने र त्यस इन्फर्मेसनको आधारमा आजसम्म जति गतिविधि भइरहेछन् त्यस इन्फर्मेसनको आधारमा भएका छन्। त्यो लामो च्याप्टर छ, मैले यसमा छोटकरीमा मात्रै, यहाँहरू विज्ञ हुनुहुन्छ, मेरो आफ्नो विचार लम्ब्याउन चाहन्न त्यसमा, यहाँहरू सबैलाई थाहा भएको कुरा हो। त्यो शक्तिले चाहिँ अब जुन चाहिँ विश्वभरि पश्चिमा शक्तिले विश्वभरि गलत काम क्रियाहरू खेलिरहेछ, त्यो शक्ति चाहिँ अब नेपालमा छिर्ने अवस्थामा छ। म टुप्पाबाट टुप्पामा ल्याएर यहाँ चाहिँ ल्याएर अब महेन्द्रका कुराहरूमा म प्रवेश गर्छु। महेन्द्रको कुरालाई सबभन्दा पहिले महसुस गर्नुपर्ने, हामी सबैले महसुस गर्नुपर्ने पहिलो कुरा के हो भने देशको आवश्यकता र तथ्य सत्य के हो त्यसलाई बुझेर त्यसलाई परिपूर्ति गर्नको निमित्त त्यो के को आवश्यकता पर्छ, के कुराको खाँचो पर्छ, त्यो खाँचो अनुसार विकास गर्ने क्रममा महेन्द्रको थालनी भयो। सबभन्दा पहिले म कहाँबाट भन्छु भने महेन्द्र नै पहिलो राजा हो जुन बेला नेपालमा घोडा बाहेक अर्को साधन नभएको बेलामा मेची महाकाली हिमालदेखि तराईसम्म दुर्गम ठाउँमा चाहिँ पैदल यात्रा गर्ने पहिलो राजा नेपालमा चाहिँ महेन्द्र, राजा महेन्द्र हो। त्यो सौकले आनन्दले सुख काट्नको लागि सही भूमिका थिएन। त्यसलाई मैले कसरी लिएको छु भने राजाले देशको आवश्यकता के हो, जनताको चाहना, दुईटा कुरा त्यसमा महत्त्वपूर्ण। देशको विकासमा जनताको चाहना यो देशप्रति के छ त्यो बुझ्नु एउटा ग्रासरुट रूपमा गएर बुझ्ने उनको लक्ष्य थियो भने दोस्रो चाहिँ यो जनताको चाहना अनुसार यो देशको प्रकृतिले बनाएको यो देशलाई कुन तरिकाले विकास गरेर प्राकृतिक रूपमा यसलाई विकास गर्न सकिन्छ, यसलाई यसको भूगोल अनुसार, यहाँको संस्कार संस्कृति अनुसार, यहाँको खानपान रहनसहन अनुसार, लवाइ खवाइ अनुसार, जनसोच र वैदिक संस्कार र संस्कृतिको सोचले चलेको हाम्रो समाजमा समाज मिल्दो काम कसरी गर्नु पर्छ भन्ने कुरा अध्ययन थियो राजा महेन्द्रको। त्यो पहिलो चरण कस्तो शासन चाहिन्छ र कस्तो जनचाहना चाहना अनुसार शासन गर्नुपर्छ भन्ने कुराको पहिलो थालनी उनले नेपाल अध्ययन गरेर गरे, ग्रासरुटमा, त्यो पनि ग्रासरुटमा अध्ययन गरेर गरे। अब यता अध्ययन गरिराखेको सँगसँगै मैले त्यसबिचमा राजा महेन्द्रले चाहिँ विदेश पनि हेरे, अमेरिका हेरे, युरोप हेरे, चीन हेरे, रुस हेरे, सबै देशहरूको बिचबिचमा हेरेपछि तिनले कति अवधिमा के काम गरेर कसरी उनीहरूले उन्नति गरे भनेर त्यो बाहिरको विकास हेरेर विकास कसरी गरे भनेर ज्ञान पनि लिए र देशभित्र जनताको चाहना कस्तो छ र जनचाहना अनुसार शासन गर्नु नै प्रजातान्त्रिक अभ्यास हो र जनताको चाहना अनुसार शासन गर्नुपर्छ भन्ने आन्तरिक अध्ययन पनि राजा महेन्द्रले गरे। यो दुईटा अध्ययनको आधारमा परिपक्व शासन, देशमा कसरी परिपक्व शासन गर्न सकिन्छ, कसरी वैदिक संस्कार अनुसारको जनसोच अनुसार यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा दुईटा बलिया चाहिँ अध्ययन ग्रासरुटमा सुरुमा कुनै काम गर्नु थाल्ने गर्नुभन्दा पहिले यो दुईटा देशभित्रको र देश बाहिरको अध्ययन गरेर उनीले आफ्नो मनलाई दृढ बनाए। अब त्यो शासन दृढ बनाउने क्रममा पहिलो कुरा चाहिँ नेपालमा 2015 सालमा चुनाव भयो। मैले यहाँ अलिकति जोड्न चाहेँ। चुनाव भएपछि नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत ल्याए र नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत ल्याएपछि नेपालमा नेपाली काङ्ग्रेसले एउटा बीपी पनि यसमा संलग्न छन्। बीपीलाई हामीले अलि असल मान्छेको रूपमा काङ्ग्रेसमा हेर्छौँ, तर बीपी यो कुरामा पनि संलग्न छन्। बीपीको विचार के हो भने नेपालमा चाहिँ अब हाम्रो नेपाली जनताले सबैले हामीलाई मन पराउने रहेछन्। अब अलिअलि भएका, त्यसबेला दोस्रो नम्बरमा आएको गोर्खा परिषद थियो, अलिअलि भएका जति जति चाहिँ अरू दल खोज्ने पार्टी छन् ती पार्टीलाई चाहिँ अन्डरमाइन गरेर लिएर आउनुको निमित्त हामीले अभियान बनाएर 100% नेपाली काङ्ग्रेसका सदस्य बनाउने अभियान चलाउनुपर्छ भन्ने बीपी लगायतको एउटा पार्टीभित्र आन्तरिक सल्लाह भयो। अथवा अर्को चुनावमा 100% भोट काङ्ग्रेसलाई आउने वातावरण बनाउनुपर्छ भन्ने एउटा धारणा बन्यो दलभित्र। त्यो धारणा बनाउने जिम्मा तरुण दल भन्ने संस्था, पार्टीको संस्थालाई नेपालभरि नेपाली काङ्ग्रेसको सदस्यता विस्तार गर्ने काम जिम्मा दिइयो। तरुण दलले यो कामको थालनी गरिसकेपछि गोर्खामा सबभन्दा पहिले गोर्खामा चाहिँ सदस्यता, नेपाली काङ्ग्रेसको सदस्यता बन्न नचाहने मान्छेहरू गोर्खाका मान्छे, यसो गोर्खा भन्दा मलाई चाहिँ नुवाकोट, गोर्खा पनि हो तर पहिलो सुरु भएको नुवाकोटमा। नुवाकोटमा काङ्ग्रेसको सदस्यता लिन इन्कार गर्ने मान्छेहरूसँग झडप हुँदा हुँदै त्यहाँ घर जलाउने काम समेत भयो र नुवाकोटमा धेरै मान्छेको घर जल्यो, धेरै मान्छे त्यहाँ हताहत भए। र म त्यसबेला त्रिचन्द्र कलेजमा पढ्ने विद्यार्थी थिएँ। म पकनाजलमा बस्थेँ। पकनाजल र ठमेलसम्म नुवाकोटका मान्छे कुनै घर खाली नहुने सबै नुवाकोट उठेर त्यहाँ चाहिँ पकनाजल र ठमेलमा चाहिँ नुवाकोटका मान्छे सबै आएर लैनचौर, त्यो लैनचौर अहिलेको जस्तो थिएन, यो चाहिँ क्याम्पस, साइन्स क्याम्पसदेखि ब्रिटिस एम्बेसीसम्म खाली चौर थियो, त्यसमा चाहिँ कुनै पनि एउटा पनि घर थिएन। अब त्यो खाली चौर र खाली पाखोमा चाहिँ नुवाकोटबाट आएका मान्छे त्यो चौरमा टन्न बसेको मैले आँखाले देखेको छु। चौरमा टन्न बसेर तिनताका जनताले कसै विद्रोह गर्ने तरिका आजकलको जस्तो तरिका पनि अपनाएको थिएनन्। सबैको हातमा लौरो छाता लिएर बुढाबुढी चौरभरि बसेर नारायणी बसेर दुई हात जोडेर सबैले अन्यायमा परे सरकार न्याय पाउँ यति नारा लगाउँथे। दिनभरि दिनभरि बस्थे, 2-3 दिनसम्म लगातार म त्यही बाटो हिँड्थेँ, मैले देखेको छु। अब त्यो चाहिँ नुवाकोटको केसपछि अनि कङ्ग्रेसको कर्तृत्वको विपरीत यो मैले यो भूमिका अलिक बढी भने जस्तो लाग्छ, मैले अलिक छोटाउँछु। त्यसपछि त्यो बढ्दै गयो र योगी नरहरिनाथले पनि यो चाहिँ कङ्ग्रेसको विरुद्धमा अभियान चलाउनु भयो र योगी नरहरिनाथलाई त मार्ने षड्यन्त्र नै भएको थियो त्यसबेला। उहाँ गोर्खाबाट भागेर चाहिँ जुम्ला पुगेर बाँच्नुभयो। र यसरी नेपालमा नुवाकोटबाट उठेको गोर्खा हुँदै नेपालको 42वटा जिल्लामा त्यस बेलाका ठुला सहर बजार भनेका 42वटै सायद थिए, ती सबै ठुला सहर बजारमा यो कङ्ग्रेस विरोधी आन्दोलन भयो। त्यस बेलाको नारा पनि मलाई याद छ, जनताले टाटे कोइराला मुर्दाबाद भन्थे। अब त्यो नारा बेला त्यस बेला आउने जनताको राजा महेन्द्रले मेची महाकाली डुल्ने बेलामा बीपी कोइरालालाई पनि सँगै लगेर यो जनताको आवाज यसरी देखाइदिएका थिए महेन्द्रले। जनताको आवाज यसरी देखाउने बेलामा प्रजातन्त्रको अभ्यास गर्ने बीपी तैपनि सुध्रेको मलाई लागेन है। अब त्यो सुध्रेको भए त्यो महेन्द्रले गरेका गतिविधिमा सघाउने बाहेक विद्रोह गर्ने थिएनन्। उनी प्रजातान्त्रिक अभ्यासका कुरामा चाहिँ उनी तल्लीन थिए जस्तो मलाई लागेन। त्यस बेलामा चाहिँ कहीँ पनि बीपीको विरोध नभएको, राजासँग हिँडेको बेलामा पनि बीपीको विरोध नभएको, नारा नलागेको ठाउँ कहीँ पनि थिएन। अब यो मुख्य कुरा कारणले दुईटा नारा त्यहाँ नेपालभरिका जनताले दुईटा कुरा चाहिँ जनताको काङ्ग्रेस विरोधी दुईटा नारा दिए। एउटा कङ्ग्रेसले नेपालमा गाई भैँसीको घिउ बिक्री नभएर बिक्री गर्न बाटो खोल्नुपर्ने मागिराखेको र बुटवलमा घिउ सस्तो भएर पहाडबाट बोकेर जाने घिउ बुटवलमा जम्मा हुने घिउलाई चाहिँ त्यो रोकिरहेको अवस्थाले घिउले बजार नपाएको अवस्थामा, शुद्ध गाई भैँसीको घिउले बजार नपाएको अवस्थामा नेपाली काङ्ग्रेसले इन्डियाको दबाबमा, इन्डियामा आजकलको जस्तो पनि होइन, त्यो 2 नम्बर 3 नम्बर 4 नम्बर थोत्रो डाल्डा घिउ बनाएर त्यो डाल्डा घिउ चाहिँ नेपालमा आयात गर्ने गरे। घाँसे, त्यस बेलाको नारा घाँसे घिउ कान्नौ खान्नौ भनेर बीपीलाई गाली गर्थे। त्यो एउटा जनआक्रोश, उद्योग व्यापार आर्थिक स्थितिको नाराको नमुनाको रूपमा त्यो थियो भने अर्को चाहिँ रौँ रौँमा कर लाउँछ काङ्ग्रेसले भन्ने अर्को नारा थियो। रौँ रौँमा कर लाउनलाई अहिले चाहिँ माइन्युटली कसैले अध्ययन गरेको छ भने नेपाली काङ्ग्रेस र एमालेको सत्ता भएको बेला र समष्टिमा नेपाली काङ्ग्रेस एमाले र माओवादीको सत्ता भएको लगभग अवस्था र गिरिजा समेत त्यसमा गाँसेर हेर्दाखेरि त्यो सत्तामा अलग्गै भएको भए पनि गाँसेर हेर्दा 46 सालदेखि अहिले चाहिँ 82 सालसम्मको यिनीहरूको शासनकालमा त्यो चाहिँ कर आँखा चिम्लेर त्यस्तै अन्धाधुन्द कर रौँ रौँमा कर लगाउने काम उनीहरूले पनि गरेका छन्। अब मैले एउटा उदाहरण दिन्छु। पछिल्लो अहिलेको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ माओवादीको द्वन्द्वको कालमा चाहिँ नेपालमा घरमा आफ्नो घरमा बस्न सुरक्षित नठानेर घरलाई आधा मोलमा बेचेर काठमाडौँमा एउटा डेरा लिएर बसेर त्यो डेरा लिएर बसेर घर आधा मोलमा बेचेको पैसा त्यस बेला चाहिँ 18-19% ब्याङ्क ब्याज भएको बेलामा ब्याङ्कमा ब्याज त्यो पैसा ब्याङ्कमा राखेर खाएर बसेका परिवार अहिले पनि छन् कैयौँ काठमाडौँमा। त्यो खाएर बसेको परिवारको हिसाबले ब्याज 18-19% खाएर बसेर जीवन चलाएकोमा अहिले यिनको कुशासनको कारणले त्यो ब्याज घटेर घट्दै घट्दै गएर ब्याज चाहिँ अब 2%मा 3%मा झरेको छ। अब त्यो झरेको बेलामा निर्णय विवेकको मैले महेन्द्रसँग जोड्नलाई यो एउटा उदाहरण दिन लाग्यो। आज ब्याङ्कको ब्याजमा लाग्ने कर जुन थियो त्यो 2% ब्याजमा कर ब्याज मान्थे, 2% कर राष्ट्रले लिन्थ्यो, त्यो लिइआएको कर थियो। त्यो करलाई अहिले चाहिँ यिनीहरूको पछिल्लो बहुदलीय द्वैत सरकारले गरेको निर्णयभित्र के भयो भनेदेखि 2% ब्याज यो ब्याज लिएर जति रकम आउँथ्यो त्यो अहिले ब्याज दर त 18-19%बाट घसेर चाहिँ 2%मा जनताको ब्याज दर आएपछि टोटल एमाउन्ट त घट्यो, अनि करको एमाउन्ट त स्वाट्टै घट्नु भयो नि त। एक लाख ब्याज पाउनेले 2000 मात्रै ब्याज, 4000 मात्रै ब्याज पाउने भयो भने 1 लाख ब्याजमा चाहिँ 2% लिँदा 2000 ब्याज पाउँथ्यो भने अब अहिले चाहिँ घटेर लिएर आउँदाखेरि त त्यो पैसामा आउने हो, रुपियाँ पनि आउँदैन ब्याज। अनि त्यो ब्याजलाई कसरी रिकभरी गर्ने भनेर गभर्मेन्टले कहिले गरेको छ भने इन्ट्रेस्ट दर चाहिँ ब्याजमा लाउने कर 6% गरेको छ। भने पर्सेन्टको हिसाबले यहाँबाट सामान्य गर्नुभयो भने 2% तिरिरहेका ठाउँ 6% कर बढाएछ ब्याजमा। ब्याज चाहिँ 18% पाउनेमा घटेर 2% 3%मा आएछ। तर त्यो आएको हुनाले राजस्व कम हुने भयो भनेर चाहिँ त्यो जति ब्याज पाउँछ त्यसमा 6% ब्याज दिने भनेर निर्णय गरेको छ। यो चाहिँ रौँ रौँमा कर लगाउने भन्ने सिद्धान्तको निरन्तरताको पछिल्लो रूप मैले एउटा उदाहरण दिएँ। अब हजुरहरू सबै ज्ञाता हुनुहुन्छ, त्यसमा सबै चाहिँ ठाउँमा यस्तै अवस्था छ, चाहे पेट्रोलियम पदार्थ होस्, चाहे भन्सार आयात, गाडी आयातको कुरा होस् कि निर्यातको कुरा होस् कि सबै ठाउँमा यस्तो किसिमको छ। त्यो कुरा राजा महेन्द्रले गम्भीरतापूर्वक लिएर नेपालमा चाहिँ कर व्यवस्था त्यसरी हँसुवा तरिकाले लाएर जनतालाई मर्का पर्ने किसिमको हुन्न, जम्मै उनको शासनको आधारभूत सूत्र बनाउँदाखेरि कर प्रोग्रेसिभ कर बिस्तारै जनताको आय वृद्धिसँगै कर वृद्धि हुन्छ, उसको कर चाहिँ आय वृद्धिसँग कर बनाउनुपर्छ भन्ने कर नीतिमा चाहिँ महेन्द्रले थालनी गरेर लिएर आए। अब यहाँनिर म एकैचोटि जम्प गर्छु। महेन्द्रले विकास नीति के ल्यायो भने महेन्द्रको भाषणमा छन्, अरूले 100 वर्ष लगाएर गरेको काम हामीले 1 वर्षमा गर्नुपर्छ। यो चाहिँ व्यवहारमा उतारे उनले। त्यो कसरी उता गर्ने भन्ने कुरामा चाहिँ अब लामो छ, मैले चाहिँ किताब लेखिरहेको छु, त्यो प्रकाशित भयो भने डिटेल त्यसमा आउँछ। अरूले 1 वर्षमा गर्ने काम हामीले 100 वर्षमा गर्ने काम हामीले 10 वर्षमा गर्नुपर्छ भन्ने आधारमा चाहिँ त्यो प्रोग्रेसिभ ट्याक्सका कुरा पनि त्यसैसँग गाँसिएका छन्। जनताको प्रति व्यक्ति आय जसरी बढ्छ त्यो प्रति व्यक्ति आय बढाएको हिसाबमा करको दर बढाउनुपर्छ, त्यससँग मिल्ने हुनुपर्छ भन्ने आधार महेन्द्रको त्यो आधार पाइन्छ। अनि महेन्द्रले अब कुन योजना पहिले थाल्ने र कुन योजना पछाडि गर्ने भन्दाखेरि त्यो योजना हरेक काम गर्दाखेरि त्यो कामलेलाई के कामले अड्को हाल्छ। अब कृषिको विकास गर्नु पर्यो, कृषिमा कृषि औजार चाहिँ आयात गर्नुभयो, आयात गर्ने होइन नेपालमै बनाउनु पर्छ र आत्मनिर्भर हुनुपर्छ भन्ने कृषि औजार कारखाना चाहियो। कृषि औजार कारखानालाई कच्चा पदार्थ कहाँबाट ल्याउने, कच्चा पदार्थ कहाँबाट पुरा गर्ने, त्यो आफ्नै आत्मनिर्भर कसरी हुन सक्छ। नेपाललाई अब नेपाली जनताले विदेशबाट कपडा नल्याइकन कपडा, अब यसमा वीरेन्द्रको पालाको कुरा चाहिँ कपडा उद्योग गर्नु पर्यो, कति चाहिन्छ कपडा, त्यो कपडा उद्योग गर्दाखेरि कपडा नेपालमा चाहिँ उत्पादन गर्ने बेसिक निडमा आयो। कपडा उत्पादन गर्ने बेलामा कपडा उत्पादन गर्न कपासको मुख्य प्राधान्य कपास चाहियो। कपास चाहिँ इन्डियाबाट इजिप्टबाट आयात गर्नुपर्ने अवस्था हुन्छ, थोरै नेपालले आयात पनि गर्यो। त्यो आयात गरेर कपास भन्ने नेपालमा खेती हुन्न, नेपालमा खेती गरेर नेपालकै कपासले त्यो उद्योग चलाउन सकिन्न। अनि बम्बईमा चाहिँ उद्योग धेरै चलिरहेको धावा आयात गरेर उद्योग, कपासभन्दा बम्बईमा धावा आयात गर्छ, त्यहाँ मार्केट ठुलो देखिसकेपछि बुटवल धागा कारखाना, त्यो धागो कारखानालाई हेटौँडालाई पुगेर बढी भएको निर्यात गर्न सकिन्छ भन्ने यो लहरमा। अनि कृषिलाई यसरी चाहिँ कृषिको कुरालाई मैले यता कपासको आत्मनिर्भर हुने, नेपालमै उत्पादन गर्ने, नेपालकै उत्पादनले रोजगार दिने भन्दा अब भाग्यवश त्यो कपास उत्पादनको पहिलो चरणको उत्पादन गर्नेमा म पुनर्वासको आयोजना प्रमुख भएर म नै खटिया थिएँ, त्यो काम मैले गरेको थिएँ। त्यसबेला मलाई थाहा छ अहिले पनि हेटौँडा टेक्सटाइललाई 27,000 मेट्रिक टन कपास चाहिन्थ्यो। 27,000 मेट्रिक टन कपास पुर्याउने बाधाले मैले खजुरामा, दाङमा र बर्दियामा 3 ठाउँमा मैले कपास खेती गराएँ। त्यहाँ 60,000 किसानले कपास खेती गरेका थिए। यो महेन्द्रकै क्रमको उदाहरण मात्रै मैले दिएको।
त्यो 60,000 कपास खेती गर्नेलाई, कपास खेती धान हुने ठाउँमा हुँदैन, मकै हुने ठाउँमा हुन्छ। अब त्यो कपास खेती उटक ठाउँमा हुने हुनाले त्यो खेती बारीलाई मासेर कपास खेती गर्दाखेरि कपास खेतीबाट कृषकको आम्दानी 1:27सम्म भएको थियो। मकै उत्पादन गर्दा 1 रुपियाँ उत्पादन गर्दा कपास खेती गर्दा 27 रुपियाँसम्म उत्पादन उनीहरूले 27 गुणासम्म बढी पाएका थिए। त्यस्ता कपास खेती गर्ने मान्छे 60,000 परिवार थिए। त्यो परिवारबाट कपास खेती गर्दाखेरि म त्यहाँ बसेको, खजुरामा बसेको अवस्थासम्म मैले 14,000 मेट्रिक टनसम्म उत्पादन गरेर हेटौँडा पठाउने योजना गरेको। बेलिङ मसिन बेलायतबाट झिकाएर बेलिङ मसिन, जिनिङ मसिन समेत इस्टाब्लिस गरेर राखेको। त्यसको कारणबाट अनि कपास विकास बोर्ड गठन गर्यो श्रीपादको सरकारले। त्यो बोर्डको केन्द्र पनि खजुरै बनाए। अब त्यहाँबाट बनाएर कपासलाई लिएर आएर मैले आत्मले एउटा, अब यहाँहरूलाई एउटा उदाहरण दिएँ भने सबै कुरा बुझिने हुन्छ। अनि कपास यसरी लिएर नेपाली कच्चा पदार्थबाट नेपालको उद्योग चलाउनुपर्छ भन्ने नमुनाको लागि मैले यो पेस गर्छु। हरेक उद्योगमा यो पछाडिपट्टिको धारणा छ। अब त्यो हिसाबले अहिले चाहिँ आजको कुरा गर्नुहुन्छ भने प्रचण्ड प्रधानमन्त्री भएको बेलामा चाहिँ कपास विकास बोर्डको 10,000 बर्दियाको जग्गा उसका कार्यकर्तालाई बाँड्यो र कपास विकास बोर्ड खारेज गर्यो, कपास खेती बन्द गरिदियो। जानी जानी त्यो कम्युनिस्टको नेता हौँ, सर्वहाराको नेता हौँ भन्ने कामले त्यो विदेशीको निर्देशनमा, उदार अर्थनीतिको निर्देशनमा यो भएको छ। त्यसको पछाडि लामो छ एक च्याप्टर, म त्यो विदेशीको नीतिले कसरी नेपालको विकासलाई हावा खतम गरेको छ त्यो पनि म त्यो किताबमा लेख्छु। अब यो चाहिँ चिज महेन्द्रका जति पनि योजना छन्, यसरी हिमाल छेडेर रेल ल्याउने, पानी जहाजबाट यसरी ल्याउने भन्ने त्यस्ता नीति महेन्द्रको एउटा पनि छैन। हाम्रो अहिलेको आवश्यकता के हो, त्यसलाई केले सपोर्ट गर्दाखेरि के काम हुन्छ, त्यसलाई जोड्दै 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 लिएर गएर छोटो समयमा धेरै विकास भएर सबै किसिमको काम गर्न सक्ने क्षमता त्यो चाहिँ महेन्द्रमा आएको। निड के हो, निड फाइन्ड आउट गर्ने, अनि त्यसमा जनसाइकोलोजी के छ, जनसाइकोलोजी बुझ्ने, जनसाइकोलोजी अनुसार काम गर्ने। त्यो मैले कपासको भने 60,000 त प्रत्यक्ष किसानले रोजगार पाउँछ एउटा हेटौँडा टेक्सटाइल मिल चलाउँदाखेरि। 60,000 किसानले टेक्सटाइल रोजगार पाउने, त्यो त मैले बेसिक कुरामा, त्यो त 14,000 मेट्रिक टन उत्पादन हुनेसम्मको कुरामा, त्यसलाई चाहिने नेपाललाई चाहिने 27,000 मेट्रिक टन गराउने बेला 1 लाख परिवारले कपास खेती गर्ने थिए। कपास खेतीबाट चाहिँ त्यो हुन्थ्यो। कपास खेतीबाट, कपासको बियाबाट नेपालमा यहाँलाई जानकारी गराउँ, इजरायली एक्सपर्ट ल्याएर नेपालमा कपास खेती गरेका थिए। मसँगै बसेर त्यहाँ मैले ती इजरायलीहरूलाई काम लगाएको हुँ। त्यो कपासको सिड, लिन्ट कपास, सिड कपासबाट सिडलिङ लिन्ट निकालेर लिएर गएपछि लिन्ट कपासको कानपुरले त्यसबाट चाहिँ यो डाल्डा घिउ बनाउनलाई त्यसमा एउटा पोइजन हुँदो रहेछ, त्यसलाई पोइजन आउट गरेर डाल्डा घिउ बनाउन प्रयोग गर्छ। त्यो ठुलो मोलमा बिक्री हुने। पहिले त्यसै म जाने बेलामा अलिकति खेती भएको थियो, त्यसै बारीमा पल्टाएर खेर फालेर त्यो वेस्ट वस्तु बनाएको थिएँ। तर त्यो चाहिँ डाल्डा उद्योगको पूर्वाधारको वस्तु हुने रहेछ। अब डाल्डाबाट निकालिसकेपछि त्यसको जुन छोक्रा बस्छ, त्यो छोक्राबाट गाई भैँसीको उच्च स्तरको खाना दाना पनि बन्दो रहेछ। अब त्यो सबैमा मैले योजना बनाएको थिएँ। नेपालको प्रशासनिक काम कुरो त्यो हो, त्यो प्राविधिक कुरा बुझ्नलाई अलि समय लाग्छ। मैले चाहिँ 3-4 वर्षपछि फेरि सरुवा भयो, त्यो कन्टिन्यू मेरो सरुवा भयो अर्कै ठाउँमा, त्यो कन्टिन्यू मैले गर्न पाएन, मेरो कन्सन्ट्रेसन त्यसमा थियो। तर मैले यहाँ महेन्द्र विचारको हिसाबमा सबैले साथ दिएको भए त्योले रोजगारको कुराको क्रममा मैले यो कुरा भनेको हो। अब त्यो रोजगारको क्रममा चाहिँ अब त्यसको महेन्द्र नीति अनुसार त्यो कृषिको दाना पनि बन्थ्यो त्यसबाट, डाल्डा घिउ पनि बन्थ्यो त्यसबाट, कपासबाट कपडा धागो बनाएर निर्यात पनि हुन्थ्यो। कपासबाट हेटौडा टेक्सटाइलले रोजगार पाएर नेपालमा चाहिँ टेक्सटाइलले आत्मनिर्भर कपडा उत्पादन गर्थ्यो। त्यस्तै चाहिँ भृकुटी पेपर मिललाई एउटा उदाहरण लिन सकिन्छ। भृकुटी पेपर मिल यस्तो मिल हो जुन मिलमा खेर गएको आगो लाएर बर्सेनी वन डढाउने बाबियोको अनि नेपालमा आगो लगाएर बर्बाद गर्ने नल पराल, गाउँको नल पराल, यी सबै कुराबाट चाहिँ बन्ने जुन चाहिँ काम नपाएका तल्ला तहका जोसुकै श्रमिकले पनि वनमा गएर त्यो आगो डढाउनुबाट बच्ने हिसाबले त्यो वनकस नल पराल ल्याएर त्यहाँ चाहिँ कागज उत्पादन गर्ने, त्यसमा परोक्ष प्रत्यक्ष कामदारभन्दा परोक्ष कामदारले रोजगार बढी पाउने, एकदम धेरै रोजगार पाउने, यस्ता किसिमको महेन्द्रको चयनमा यस्ता किसिमको छ। आत्मनिर्भर कागज आयात गर्नु नपर्ने भएपछि कागज त कति धेरै खर्च हुन्छ कार्यालयमा, शिक्षालयमा भएको त्यो सबैलाई आत्मनिर्भर हुने, यतातिर आत्मनिर्भर हुने, उतातिर नेपालीले रोजगार पाउने, अनि नेपाली कच्चा पदार्थबाट बनेको उद्योग दिगो हुने। अब रबर उद्योगको कुरा गरौँ, गोरखकाली रबर उद्योगको मैले अहिले अस्ति टेलिभिजनमा हेरेँ, देखेँ। रबर उद्योगलाई नेपालमा चाहिने रबर उद्योगको चाहिने रबर आयात गरेर गोरखकाली उद्योग चलाइएको थियो, उत्कृष्ट उत्पादन थियो। तर कति 10 वर्षभित्र नेपालमै रबरको प्लान्ट हुन्छ कि हुन्न भनेर खोजेर 10 वर्षभित्र रबर प्लान्ट नेपालमा खेती भएको छ। त्यो रबर प्लान्ट अहिले रबरको त्यो के भन्छ त्यसको झोल, अब त्यो रबर हुने थोपा अब निकाल्ने बेलामा भएको छ र त्यो लथालिङ्ग छ। वनको त्यो महत्त्व नै केही पनि छ। रबर उद्योग पनि गयो, रबर उद्योगको लागि चाहिने रबर उत्पादन गर्ने प्लान्ट नेपालमा खेती गरेर त्यो प्लान्ट पनि लथालिङ्ग छ। अब यो चिज महेन्द्रको यस्तो चिज थिएन। महेन्द्रले एकैचोटि मेसेजसित जसरी घरको गारो लगाउँदा पहिलो इँटा ग्राउन्डमा लगाएर इँटामाथि थप्दै थप्दै गएर तल पुगेर 2 तला 3 तला माथि पुगिन्छ, महेन्द्रको विकास नीतिमा यसरी इँटामाथि इँटा थप्दै थप्दै गएर जोडिँदै जाने, कसिँदै जाने, बलिलो हुँदै जाने, रोजगार बढाउँदै जाने, नेपालका प्राकृतिक स्रोत साधनलाई नेपालमा प्रयोग गर्ने र बेसिक नेपालमा हुँदै नहुने वस्तु मात्रै आयात गर्ने त्यो पद्धतिको विकास नीति थियो कि महेन्द्रको। त्यसो हुँदा विकासको क्रममा चाहिँ महेन्द्रको सक्सेस हुने किसिमको क्रमको कुरामा यसरी आइरहेको छ। अब म मात्रै बोल्नुभन्दा अब यसमा अलिकति अब एउटा कुरा भन्छु र मैले यसमा चाहिँ छोड्छु। अब एउटा कुरा के भन्छु भने यो विकास नीतिको क्रमसँग बेसिक आधार जनचाहनालाई जनचाहना अनुसार के गर्न सकिन्छ भन्ने किसिमको कुरामा मैले चाहिँ एउटा महत्त्वपूर्ण कुरा मैले बुझेको कुरा के हो भनेदेखि जुन अघि मैले नुवाकोटदेखि देशभरि काङ्ग्रेस विरोधी आन्दोलन भएको कुरा मैले भने, त्यो चाहिँ काङ्ग्रेसले हचुवा कालको निर्णय गरेको अवस्थामा जनचाहना अनुसार प्रजातान्त्रिक अभ्यास अनुसार भएको थिएन, हचुवा निर्णय थियो। त्यसकारण जनता असन्तुष्ट थिए। कुनै पनि शासन व्यवस्था जनताले के चाहन्छन् र जनचाहना अनुसार हुनुपर्छ, त्यो नै प्रजातन्त्र हो भन्ने कुरामा चाहिँ नेपालभरि राजा डोलेको बेलामा शासन कस्तो चाहिन्छ भन्ने कुरामा चाहिँ जनताले तिन ताक वैदिक संस्कार अनुसार राणाकालदेखि रहेको गाउँ पञ्चायत हुन्थ्यो, त्यो निर्वाचितै हुन्थ्यो, तर प्रत्यक्ष निर्वाचन हुन्थ्यो। प्रत्यक्ष निर्वाचन मान्छेलाई चाहिँ यो भोट हाल्ने ब्यालेट बक्स हुँदैन थियो, हरेक गाउँमा निर्वाचन हुन्थ्यो। र त्यसबेला मैले पढेअनुसार नेपालभरि 28,000वटा गाउँ थिए। 28,000वटा गाउँमा 28,000वटा गाउँ पञ्चायत हुन्थे। पञ्चायती भन्थे, अब जनबोलीमा पञ्चायती बस्ने भन्थे। गाउँका सबै ठुला भद्र निर्णय तिनीहरूले गर्थे, त्यही निर्णयमाथि तलमाथि पऱ्यो भने माथि जाने यस्तो किसिमको हुन्छ। त्यो निर्णय गर्ने बेलामा त्यसको आधारमा वैदिक संस्कारको आधारमा पञ्चायत राज्यको कल्पना राजाले नेपालभित्रको त्यो ग्रासरुटमा र इन्डियाभरि यो हिमवत खण्ड र भरतखण्ड भरि जो वैदिक संस्कारको सभ्यता थियो त्यसमा यो चाहिँ चलेको पञ्चायत इन्डियामा अहिले पनि पञ्चायत राज, महात्मा गान्धी यसमा प्रभावित थिए। महात्मा गान्धीले त्यो पञ्चायत राज बनाउन चाहे, त्यसमा राजनीति प्रवेश अहिले पनि गराइएको छैन र पञ्चायत राज इन्डियामा ग्रासरुट सबभन्दा तल्लो तहमा अहिले पनि इन्डियामा महात्मा गान्धीको इज्जतको लागि राखेको छ। तर त्यो कार्यक्रम कार्यनीति महेन्द्रले जसरी बुझेका छन् त्यसरी बुझेको छैन। इन्डियाको बेलायती प्रक्रियाको इन्डियामा छ, तर नेपालको त्यो चाहिँ वैदिक आदर्श अनुसार त्यो ग्रासरुटमा लिएर जाने र ग्रासरुटमा जनताले अब कति ठुलो प्रजातन्त्र भन्ने कुरा त अब त्यो त छक्क परेको। मैले एउटा भाषण सुनाएको थिएँ, त्यो नेपाली काङ्ग्रेसबाट आएको हुनुहुन्थ्यो नि पहिले राज्यसभाको अध्यक्ष भएको के थारू
परशुनारायण चौधरी।
परशुनारायण चौधरी। परशुनारायण चौधरीले मैले चाहिँ प्रजातन्त्र राजनीतिशास्त्रमा एमए गरेको हुँ, मैले पढेको हुँ, मैले प्रजातन्त्रको लागि चाहिँ यस्तो वाइड डेमोक्रेसी मैले वर्ल्डमै देखेको छैन, मैले पढेको इतिहासमै छैन भनेर भनेको छन्। त्यो उनले चाहिँ अब यसमा त्यसबेला महेन्द्रको कल्पना वाइट डेमोक्रेसी भनेकोमा मैले व्याख्या अलिकति के गर्छु भने नेपालमा भोट हाल्ने उमेर पुगेका सबै गाउँ सभासद अब कति पर्सेन्ट चाहिँ डेमोक्रेटिक, कति डेमोक्रेटिक, भोट हाल्ने एउटा गाउँ भोट हाल्ने उमेरका सबै गाउँ सभासद, गाउँ सभासदले 9वटा वडा सदस्य, 2वटा अध्यक्ष र उपाध्यक्ष चुन्ने, अनि 9वटा वडा सदस्य 11 जनाले जिल्ला परिषद हुने, जिल्ला परिषदले जिल्ला पञ्चायत जोड्ने, जिल्ला पञ्चायतले जिल्ला पञ्चायतका सबै सदस्य अञ्चल परिषदका सदस्य हुने, अञ्चल परिषदका सबै सदस्यले फेरि चाहिँ राष्ट्रिय पञ्चायतको लाई चुन्ने, कुनै कारणले गलत मान्छे कहीँ पस्यो भने बिचमा जहाँसुकै पनि अङ्कुश लगाउने, त्यति भएर पनि रिकल गर्ने अधिकार संविधानमा चाहिँ त्यो पञ्चायत व्यवस्था राखेको छ। र यस्तो वाइड डेमोक्रेसी सायदै पृथ्वीमा अर्को छैन। 100% मतदाताले डाइरेक्ट पार्टिसिपेट गर्न पाउने डेमोक्रेसी, त्योभन्दा ठुलो डेमोक्रेसी के हुन्छ? त्यो त नबुझेर बुझ्न नदिएर विदेशीहरूले अब यहाँ गलत अपव्याख्या गरेर मात्रै गएको वाइट डेमोक्रेसीको हिसाबले चाहिँ महेन्द्रले, त्यो महेन्द्रले ल्याएको होइन, महेन्द्रले देशभरि डुलेर देशभरि बुझेर जनताको सल्लाह चाहना अनुसार त्यसलाई पनि पारखेर कैयौँ मिटिङ गरेर कैयौँ मान्छे देशभरि बुद्धिजीवी सम्मेलन, मलाई लाग्छ त्यो 18 सालतिर कहिले बुद्धिजीवी सम्मेलन 18-19 सालमा बुद्धिजीवी देशभरिको 75, अहिलेको 75 जिल्लाबाट बुद्धिजीवी बोलाएर बुद्धिजीवीको राय सल्लाह लिएर के गरे भनेदेखि जनताको चाहना अनुसार हुन्छ, कम खर्चिलो हुन्छ, छिटो हुन्छ। यी कुरा चाहिँ विकासका आधार महेन्द्रले आफै बनाएका हुन्। अब यो चाहिँ विकासका आधारलाई हरेक कुरालाई पारखेर अब महेन्द्रले असंलग्न तटस्थ परराष्ट्र नीति पृथ्वीनारायण शाहले बनाएको अहिलेसम्म पनि त्यसलाई निरन्तरता दिँदै चाहिँ त्यही कुराको जगमा चाहिँ आइराखेको छ। नन एलाइनमेन्ट मुभमेन्टमा ठुलो योगदान छ। राष्ट्रिय स्तरको कुन चाहिँ क्षेत्र छैन जहाँ महेन्द्रले आवश्यकता महसुस गरेनन् र नमिलाइकन ठ्याक्कै हावाका भरमा बोलेर एउटा पनि काम महेन्द्रले गरेका छैनन्। देशको खाँचो अनुसार, देशका स्रोत साधन अनुसार, जनताको सोच अनुसार भएर काम गर्ने काम महेन्द्रले गरेका छन्। अब मैले देखेको मोटामोटी कुरा चाहिँ यिनै हुन्। अहिलेको र त्यस महेन्द्रको सोचमा अन्तर यही कारण आएछ। अब एउटा भनौँ भने अर्को एउटा कुरा चाहिँ भन्नुपर्ने के छ भने यो सबै विदेशीले किन बिगारे, विदेशी किन बसे, उनको स्वार्थ के थियो, नेपालमा यसो गर्नुपर्ने कारण के हो, त्यो सबभन्दा भाइटल पोइन्ट छ। त्यो अहिलेसम्म आज पनि लागू छ अनि 15 सालपछि 18 सालमा पनि लागू थियो। अलिअलि विदेशी थपिँदै थपिँदै गए, 24 सालमा झन् थपिए, 36 साल पुग्दा झन् 46 सालमा झन् थपिए, 46 सालपछि गिरिजालाई चाहिँ प्रयोग गरे, त्यसपछि शेरबहादुरलाई प्रयोग गरे, त्यसपछि चाहिँ प्रयोग गर्ने बेलामा एमालेलाई प्रयोग गरे, माओवादीलाई प्रयोग गरे। अब यी सबैलाई प्रयोग गर्दै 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 आएका छन्। आज पनि त्यो विदेशीले प्रयोग गर्ने खेलमा छन्, जुन विदेशीले आफ्नो निजी स्वार्थको लागि देश नेपाल जहाँसुकै जाओस् भन्ने क्रममा गइरहेछ। त्यो क्रममा मैले एउटै वाक्य भनेर कन्क्लुज के गर्छु भने महेन्द्र देशको, महेन्द्रले बनाएका जम्मै अपनाएका मनगढन्ते कल्पना थिएनन्, देशको आवश्यकता र जनचाहना अनुसार थिए। अहिले बनेका मनगढन्ते निहित स्वार्थ, महेन्द्रको स्वार्थ निस्वार्थ, देशको लागि आफ्नो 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 परिवारको लागि कुनै पनि स्वार्थ नराखिकन गरेका थिए। गर्न सकिन्छ भने पूर्व पश्चिम राजमार्ग बनाउने कुरामा नै, पूर्व पश्चिम राजमार्ग बनाउने कुरामा एक रुपियाँ पनि नभएर थाले हो नि त। त्यो बनाउने त्यो योजना नेपालको बजेट, नेपालको पञ्चवर्षीय योजनाको बजेटभन्दा त्यो बजेट ठुलो थियो, तर पनि आँटेर थाले हो नि। त्यो थालेर नै थालनी गरेर बडा महारानीबाट चाहिँ हातका बाला निकालेर चाहिँ थालनी गरेको हो नि। नेपालका जम्मै पहाडदेखि तराईका मान्छे बेल्चा कैँची बोकेर त्यहाँ आएका हुन् नि। जो आउन सकेनन् तिनीहरूले जति तिरो तिरोको आधा पूर्व पश्चिम राजमार्गलाई भनेर तिरेका हुन्। अनि जनचाहना अनुसार चल्ने राजालाई जनताको साथ हुन्छ भन्ने यो नमुना प्रमाण हो। यो कुरालाई निरन्तरता अब राजा वीरेन्द्रले पनि दिएका हुन्। दरबार हत्याकाण्डदेखि लिएर राजालाई राजसत्ता लथालिङ्ग र खलबल गर्ने, नेपालमा राजसत्ता भएसम्म, नेपालमा वैदिक सनातनी राजसंस्था भएसम्म पश्चिमाले कुनै पनि हातमा, पश्चिमा पूर्विया जोसुकै हुन्, नेपालमा को राजनीतिमा हात हाल्न चाहने सम्भव छैन भनेर महसुस गरेर यो सबै साजिस कसेको हो। बेकारा दिपेन्द्रको टाउकोमा हालेर यो सबै वाहियात काम भएको छ। त्यसमा अनुसन्धान नि भएको छैन, केही पनि भएको छैन। यो सबै किसिमको कुरा चाहिँ पश्चिमी साजिसले गरेको हो। यो चाहिँ यसमा पनि मैले निरन्तर खोज मेरो जारी छ। कुनै बेला म अलि हेल्थले साथ दियो भने म यसमा पनि राम्रा किसिमको प्रकाश पार्छु। र मैले अहिले पृथ्वी पथ प्रेसमा छ, छापिराखेको छ, 10-15 दिनमा छापिसक्छ। पृथ्वी पथ छापिसक्ने बित्तिकै महेन्द्र मार्ग भनेर चाहिँ अर्को किताब आउँछ। यो अलिक ठुल्ठुलो भोल्युम छ। त्यसपछि यो दरबार हत्याकाण्ड लगायतका यावतका विदेशीको चालखेलकामा पनि मैले पाएसम्म त्यसमा चाहिँ।